नमस्कार साथीहरू, आजको यस भिडियो ट्युटोरियलमा तपाईहरुलाई बिजनेस कार्ड कसरी बनाउन सकिन्छ भनेर देखाउन गइरहेको छु। सर्वप्रथम काेरल डरा मैले X7 खोलिसकेको छु। त्यहाँबाट न्यू डकुमेन्ट क्लिक गर्ने। त्यसपछि हामीलाई एउटा डायलग बक्स ओपन हुन्छ अनि कुन बिजनेस कार्ड बनाइरहेको छ कुन अर्गनाइजेसनको त्यसको नाम दिने। फर इक्जाम्पल बिजनेस कार्ड मैले नाम दिएँ। अनि कस्टममा प्रिसेट डेस्टिनेसन भनेको छ। अब यो कुन कलरमा गर्न खोज्नुहुन्छ त्यो कलरहरू छान्न सक्नुहुन्छ। अब प्रिन्टिङ प्रेसको लागि हो भने CMYK राख्नु होला। अब अरू वेबको लागि राख्न सक्नुहुन्छ भने तपाईहरुले अब एडभर्टाइजिङ हुन्छ, वेब एडभर्टाइजिङको लागि गर्न खोज्दै हुनुहुन्छ भने तपाईहरुले डिफल्ट RGB राखिदिनु होला। मैले अहिले कस्टममा राखेर छोडिदिएको छु। त्यसपछि यहाँबाट आउँछ साइज। साइजमा विभिन्न साइजहरू दिएको हुन्छ। त्यहाँमध्ये हामीले बिजनेस कार्डमा अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। बिजनेस कार्ड भनेपछि यहाँ हामीसँग एभाइलेबल छ, यहाँ हेर्न सक्नुहुन्छ बिजनेस कार्ड। त्यसपछि मैले बिजनेस कार्ड पनि सिलेक्ट गरेँ। त्यसपछि बाई डिफल्ट उसको विड्थ र हाइट अटोमेटिक आफै हालिदिन्छ। अनि पोर्ट्रेट चाहिएको, ल्यान्डस्केप चाहिएको तपाईँले त्यो अनुसार सेलेक्ट गर्न सक्नुहुन्छ। अहिले मैले ल्यान्डस्केप गरिसकेको छु। त्यसपछि यहाँ रिजोल्युसन, यो काेरल डरा भनेको भेक्टर इलस्ट्रेसनको लागि हो। त्यही भएर तपाईहरुले जुनसुकै रिजोल्युसनमा राख्नुभयो भने केही फरक पर्दैन, किनभने यसको क्वालिटी घट्दैन। मैले यसको लागि 200 राखिदिएँ। 300 राख्दा मच बेटर हुन्छ। मैले 300 नै राखिदिएँ। त्यसपछि ओके क्लिक गरेपछि हाम्रो त्यो फर्म्याट देखा पर्छ। यो भयो हाम्रो 3.5 2 हाइट। त्यसपछि हामी एउटा रेक्टेङ्गुलर सेप, यहाँबाट रेक्टेङ्गुलर F6बाट हुन्छ, सिलेक्सन हुन्छ, रेक्टेङ्गुलर अब्जेक्ट क्रिएट हुन्छ। अब कुन कलरबाट बनाउन खोज्दै हुनुहुन्छ त्यहाँबाट क्लिक गर्नु। यो मैले अहिले ब्लू नै लिएँ। यसको आउटलाइन भनेको राइट क्लिक गरेपछि यसको हुन्छ। त्यसपछि यो लागिसकेको छ। त्यसपछि फेरि मैले अर्को यहाँ डबल क्लिक गरेर लिइसकेको छु। यसको लागि मैले यो ओरेन्ज कलर गरिसकेँ। यो ओरेन्ज कलर देखिएन, किन देखिएन? किनभने योभन्दा पछाडि हाम्रो लागिसकेको छ। यहाँ पछाडि हामी आइसकेको छ। यसको आउटलाइन लागेको छ। यहाँ गएर यो क्रस चिन्हमा राइट क्लिक गर्नु भने आफै त्यो आउटलाइन हट्छ। फेरि यहाँ क्लिक गरेँ। त्यसपछि यहाँ सेभ टुलमा क्लिक गरेर यो नोडलाई क्लिक गरेर एरो कीले सार्न सक्छु। अब यसलाई राइट क्लिक गरेर कन्भर्ट टु कर्भ गर्नुभयो भने एउटा एउटा नोड सिलेक्ट हुन्छ। यसरी तपाईँ गर्न सक्नुहुन्छ एरो कीको हेल्प लिएर। ल यो अलिक यति नैमा राखौँ। अनि यस पछाडि फेरि हामीले यसलाई नै सेलेक्ट गरेँ, राइट क्लिक गरेँ अनि यहाँ कपी कन्ट्रोल भी गर्नुभयो भने अर्को लेयर बनि, अर्को रेक्टेङ्गल बनिसकेको छ। यसको लागि हामीले अर्को कलर सेलेक्ट गर्नुभयो भने अनि मात्रै देखिन्छ। राइट क्लिक गर्छु, अर्डरमा जान्छु, ब्याक टु पेज गर्नु भने सबभन्दा पछाडि जान्छ। कन्ट्रोल जेड गरेँ, राइट क्लिक र अर्डर ब्याक वान गरेँ। यसरी हेर्न सक्नुहुन्छ। यहाँ अब आउटलाइन लागेको छ, यहाँबाट हटाउन सकिन्छ। योमा पनि आउटलाइन लागेको छ, योमा पनि म हटाइदिन्छु। सबै बराबर भइसक्यो अब। ल it's okay. त्यस पछाडि म यहाँ हामीलाई नेम चाहिन्छ, अलिकति यसमा हामी इफेक्ट हालिदिउँ। ड्रप स्याडो भनेर छ यहाँ, ड्रप स्याडो कुन एङ्गलमा तपाईलाई स्याडो चाहियो त्यो एङ्गलमा यसले स्याडो हाल्छ। यताबाट यता हाल्नुभयो भने यता जान्छ, यसरी लाग्छ तपाईको स्याडो, यसरी देखिन्छ। कुन कलरको स्याडो हाल्न सक्नु पनि हुन्छ, यहाँबाट क्लिक गरेर यहाँबाट यसरी हाल्न सक्नुहुन्छ। यो नर्मल अप्सनहरू, विभिन्न अप्सनहरू छ, कुन तरिकाको तपाईलाई चाहिन्छ त्यो अनुसार गर्न सक्नुहुन्छ। त्यसपछि हामीलाई चाहिन्छ अब यहाँ हामीलाई नेम कसको हो भनेर मैले यहाँ बाहिर बनाएँ, यो प्योर भनेको रेडमा it is perfect. त्यसपछि यहाँबाट टेक्स्ट टुल लिएँ, यहाँ क्लिक गरेँ, यहाँबाट वान हाल्न सक्नुहुन्छ, जोन DOE। Font change गरेर पनि गर्न सक्नुहुन्छ। Marketing manager, font colour change गरिदिउँ। ल ठिक छ, यो ठिक छ। यहाँ व्हाइट गरिदिउँ, मार्केटिङ म्यानेजरलाई बोल्ड गरिदिउँ। अब यो सिलेक्सन गरेर राइट क्लिक गरेर ग्रुप गरिदिउँ। भनेपछि यो एउटा बन्यो हाम्रो। यो साइडमा तपाईहरुले लोगो राख्न सक्नुहुन्छ। यहाँ क्लिक गरेर कम्पनीको नाम, कम्पनी NAME name, कुन फन्ट राम्रो हुन्छ त्यहीमा राख्दा तपाईहरुलाई सजिलो हुन्छ। सेट, ल यो चाहिँ ठिक छ। अब यहाँ तपाईहरुको लोगो छ, यहाँ लोगोमा फोटो छ भने अब कुन राख्नु भएको छ भने यहाँबाट गर्न सक्नुहुन्छ। फाइलमा गएर इम्पोर्ट गर्न सक्नुहुन्छ। इम्पोर्ट, अहिले बिल्डिङ म इम्पोर्ट गर्छु अनि यहाँ क्लिक गर्छु। यो धेरै सानो भइसक्यो, हाम्रो बिल्डिङ धेरै ठुलो छ, यसलाई रिसाइज गरेँ। यहाँ अब हामीले यो यहाँ राइट क्लिक गरेर पावर क्लिप गर्नुभएको छ। त्यसपछि भित्र अब यो ठुलो बनाउनु पऱ्यो भने एडिट पावर क्लिप गर्न सकिन्छ। हाम्रो यो अलिकति इन्सर्ट भएको थिएन, राइट क्लिक गरेर पावर क्लिप इनसाइड गरिदिने, त्यसपछि राइट क्लिक गर्ने, एडिट पावर क्लिप, त्यसपछि यो देखिन्छ हाम्रो। अब यो ठुलो सानो गर्न सकिन्छ, चाहेको अनुसार परिवर्तन गर्न सकिन्छ। त्यसपछि फिनिसिङ अब मिलिसकेपछि राइट क्लिक गर्ने, फेरि edit finish editing this level click गर्ने। यो भइसकेपछि हाम्रो त्यो सर्कलभित्र फिट भयो। अब यहाँ लोकेसनहरू राख्न सक्नुहुन्छ तपाईँहरू। अब यहाँ के छ भने एकैचोटि अब एकै ठाउँमा राख्नु पर्यो भने प्याराग्राफ स्टाइल राख्नु हुँदैन, यहाँ क्लिक गरेर सर्लक्क तान्नुभयो भने सबै प्याराग्राफ अनुसार यहाँ तपाईँहरू लेख्न सक्नुहुन्छ। म 10 pt राखेँ, फोन्टको कलर यो कलर व्हाइटै राख्छु। अब फोन त्यसपछि लोकेसन मोरङ नेपाल NEPL, त्यसपछि हाम्रो हुन्छ इमेल academy2020@gmail.com, त्यो प्याराग्राफभित्र चाहिँ बस्छ। त्यसपछि हाम्रो आउँछ वेबसाइट, वेब भनौँ www.nimseducation.blogspot.com। यसरी तान्नुभयो भने सबै त्यो अरू भएको कुराहरू सबै देखिन्छ। अनि कन्ट्रोल ए गरेर फन्ट साइज मिलाउनु पनि सक्नुहुन्छ। यो सबै देखिरहेछ तपाईँहरूलाई, मिलाउन सक्नुहुन्छ। यो पिक टुल लिएर सर्लक्क मिलाउन सक्नुहुन्छ, कता सुइटेबल हुन्छ तपाईँहरूलाई त्यो राख्न सक्नुहुन्छ तपाईँहरू। भिडियो हेर्नुभयो धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक पनि गरिदिनु होला। धन्यवाद।